बलिदान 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 सबैजनाले प्रतीक्षा गरेको धमाकेदार फिल्म बलिदानको एउटा नयाँ अपडेट आइसकेको छ है, जुन अपडेट सुनेर तपाईहरुको पनि सातो पुत्लो जान सक्छ र समीर भट्टको फिल्म बलिदानले बक्स अफिसमा कतिको धमाका मचाउला त्यसको हामीले अनुमान पनि लगाउन सक्दैनौँ। साँच्चै नै यसको नयाँ अपडेट के छ त, के दिएका छन् साँच्चै नै सन्तोष सेनले नयाँ अपडेट, यसको बारेमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यति बेला फिल्म बलिदानको एकदमै चर्चा छ है, किन भन्दा बलिदानलाई चाहिँ सन्तोष सेनले बनाउँदैछन्। सन्तोष सेन भनेका चान्चुन निर्देशक होइनन्। त्यसमाथि पनि अर्को एउटा चर्चा के छ भन्दा चलचित्र बलिदानभित्र सौगात मल्ल पनि रहेका छन्। अर्को एउटा खुल्दुलीको विषय के छ भन्दा चलचित्रभित्र विराज भट्ट पनि हुन्छन् कि भनेर धेरैले अनुमान लगाएका छन्। त्यो भन्दा पनि एकदमै ठुलो कुरा के हो भन्दा चलचित्रभित्र समीर भट्ट पनि रहेका छन्। फिल्म बाह्रगाउँ आइसकेपछि समीर भट्टको यति धेरै चर्चा भएको छ कि उनी एक्लैले नेपाली चलचित्र क्षेत्रलाई यानि एक्सन क्षेत्रलाई उठाउन सक्ने हिम्मतवाला हिरो आए है भनेर सबैजना खुसीले गदगद भएका छन्। र बाह्रगाउँमा उनले जुन किसिमको एक्सन गरे नि त्यसलाई सबैले एकदमै मन पराए। उनको एक्टिङ मात्रै होइन, हर कुराहरूकै एक्टिङदेखि लिएर उनको फाइट गर्ने तरिकादेखि लिएर कमेडी गर्ने तरिकाहरूदेखि लिएर हर कुराहरू, इमोसनल सिनहरूदेखि लिएर रुने कराउने हर कुराहरू उनले बब्बाल तरिकाले गरेर नेपाली चलचित्र क्षेत्रमा उनी धमाकेदार कलाकार हुन्, धमाकेदार एक्सन स्टार हुन् भनेर प्रमाणित गरिसकेका छन्। र बाह्रगाउँले यति धेरै धमाका मचाए कि त्यो धमाकाको कुनै अनुमानै लगाउन सकिएन। एक्सन फिल्मले पनि नेपाली फिल्म क्षेत्रमा यति धेरै कमाउन सक्ने रहेछन् त, किन भन्दा लगातार एक्सन फिल्महरू फ्लप भएको अवस्था थियो। एकैचोटि समीर भट्ट आएपछि बल्ल एक्सन फिल्म पनि यदि गतिलो छ भने चल्ने रहेछ नि त भनेर प्रमाणित भएको अवस्था थियो। त्यसैले पनि अब एक्सन फिल्म बनाउनेहरूका लागि पनि एउटा ढोका भने खुलेको छ है। र त्यही क्रममा तिनै धमाकेदार एक्सन स्टार समीर भट्टको अर्को फिल्म बलिदान आउने भएपछि यहाँ सबैजनाले प्रतीक्षा गरेर बसेका छन् चलचित्र बलिदानको। किन भन्दा बलिदान फिल्म चान्चुन छैन है, बलिदान फिल्म 9 करोडको बजेटमा बनेको फिल्म हो। यसले नेपालमा मात्रै 40-50 करोड भन्दा माथि कमाउन सक्ने सम्भावना देखिएको छ भने वर्ल्ड वाइड कलेक्सन 100 करोड भन्दा माथि जान सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। किन भन्दा चलचित्रलाई राम्रो बनाउनका लागि सन्तोष सेनले कुनै पनि सम्झौता गरेका छैनन्, सकेसम्म चलचित्रलाई बेस्ट बनाउनतर्फ लागेका छन्। सन्तोष सेनले भनेका छन् कि चलचित्रका लागि हामीलाई एउटा अद्वितीय देवीको मूर्ति चाहिएको थियो। कथाको माग अनुसार दानव प्रवृत्तिको संहार गर्ने प्रतिकार रूपमा देवी काली र तिनको रुद्र चण्डी स्वरूपलाई दर्शाउने एउटा विशाल मूर्ति देशभर खोजी गर्दा पनि हामीले आफ्नो चाहना अनुसारको मूर्ति पाउन सकेनौँ। अनन्त हामीले भारतको कलकत्तासम्म पहुँच पुर्याएका नेपाली कुशल कालीगढहरूसँग मिलेर 42 फिट अग्लो काली माताको मूर्ति निर्माण गर्यौं। यो एउटा चुनौतीपूर्ण यात्रा थियो र मोरङको हसिना सिमसार बुढा सुब्बा मैदानमा यो विशाल मूर्ति स्थापित गरिसकेपछि यो क्षेत्र काली चौरका नामले प्रख्यात हुन थालेको छ। अहिले यहाँ एउटा ठूलो मञ्च र 2000 भन्दा बढी स्टलहरू छन्। यसले स्थानीयहरूलाई रोजगार पनि मिलेको छ भने यहाँ एउटा मिनी मार्केट पनि सञ्चालन भइरहेको छ। भनेपछि अब तपाईहरू आफै अनुमान लगाउनु, सन्तोष सेनले जुन किसिमले मेहनत गरेर दुःख गरेर बलिदान फिल्मको निर्देशन गरेका छन् नि, ओ my God, यो त एकदमै उनको यो काम एकदमै तारिफ योग्य छ। अब साँच्चै नै फिल्म कस्तो होला त भनेर एकदमै कौतूहलता पनि जागेको छ चलचित्र हेर्नका लागि। अब चाँडै नै सायद सन्तोष सेनले चलचित्रको रिलिज मिति पनि पक्का गर्छन् होला, किन भन्दा चलचित्रको अब 90-95% काम सकिसकेको छ। अब सायद केही दिनमा नयाँ पोस्टर सहित चलचित्रको रिलिज मिति पनि घोषणा हुन्छ होला। त्यसपछि फ्यानहरू अझै खुसी हुनेछन्। अहिलेलाई भने यदि तपाईहरू पनि सन्तोष सेनले निर्देशन गरेको चलचित्र बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ, समीर भट्टको एक्सन हेर्नका लागि एकदमै आतुर हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग बलिदान ह्यासट्याग समीर भट्ट भनेर लेख्न नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।